रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म र सवाल जवाफ हो प्रस्तुति समसामयिक विषयवस्तु मध्येको एउटा विषयवस्तु अन्तर्गत रहेर एकजना अतिथिसँग गरिने सवाल जवाफको आज पनि हामी यसै क्रममा उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्नेछौँ तराई मधेसमा राजनीतिक पकड जमाएको जनता समाजवादी पार्टीको बारेमा। जनता समाजवादी पार्टी यतिखेर गुमनाम जस्तै देखिएको छ। संघीय संसदको तेस्रो ठूलो दल जसपाले न जनजीविकाका मुद्दा उठाउन सकेको देखिन्छ, न त पार्टी एकतालाई नै टुङ्गोमा पुर्याउन सकेको देखिन्छ। अहिले गाईगुई रूपमा आन्तरिक किचोलोमै पार्टी अल्झिएको सुनिन्छ। आखिर के गर्दैछ त जनता समाजवादी पार्टी भन्ने सवालमा आज हामी रहेर सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ सवाल जवाफको यो श्रृङ्खलामा जसपाकी प्रतिनिधि सभा सदस्य तथा जसपाकी नेत्री अमृता देवी अग्रहरी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
माननीयज्यू, पहिलो सवाल मैले के गर्न चाहेँ भने अहिले जो देशमा राजनीतिक घटनाक्रमहरू भइरहेका छन्, नेकपा जो सत्तामा छ ऊ आन्तरिक किचोलोमै अल्झिराखेको छ, त्यसले देश एउटा बन्धकको स्थितिमा रहेको छ। समग्र यो विषयवस्तुलाई समेटेर भन्नुपर्दा यहाँको टिप्पणी, यहाँ के टिप्पणी गर्न चाहनुहुन्छ?
तपाईँले ठिकै छ, तपाईँको प्रश्न चाहिँ समय सापेक्ष छ र यसमा म के भन्न चाहन्छु भने कि यो हाम्रो देशको दुर्भाग्य हो। किनभने कि आज चाहिँ 3 वर्ष समथिङ 3 वर्ष नै बितिसकेछ, जुन चाहिँ एउटा आशा र एउटा चाहिँ भरोसा र विश्वास लिएर जनताले 2/3 बहुमतको सरकार बनाएको अवस्था चाहिँ दिएको थियो, त्यो चाहिँ पटक्कै जनताको भावनाको कदर गरेन यो सरकार। 2/3को बहुमतको सरकारले दिएको भए देशलाई नै स्वर्ग बनाउन सक्थ्यो, यत्रो चाहिँ उसको क्षमता जनताले प्रदान गरेको थियो। तर चाहिँ अब म पहिले नै भने कि यो देशको दुर्भाग्य हो। मैले त हेर्दैछु यो व्यवस्था नै खतरामा पारेको स्थिति चाहिँ सिर्जना भइरहेको छ। जनताको सोच थियो देशमा चाहिँ लोकतन्त्र आउँछ, प्रजातन्त्र आउँछ, हामीलाई चाहिँ समान अवसर प्राप्त हुन्छ भन्ने मान्यताले नै चाहिँ 2/3 बहुमत दिएका थिए जनताहरू। तर यो देशमा जनताको लागि लोकतन्त्र प्रजातन्त्र आएन, केही सीमित चाहिँ यो देशको शासकहरू, यो देशका नेताहरूको लागि मात्र देशको चाहिँ लोकतन्त्र र प्रजातन्त्र गणतन्त्रको उपलब्धि हामी देखिरहेका छौँ। बाँकी आम जनता त हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा आज पनि जनताको स्थिति हामीले पाइरहेका छौँ। जसले गर्दा आज देशभरि नै जुन किसिमको वातावरणको सिर्जना भएको अवस्था छ, यसमा पक्का नै यो देशको जुन हाम्रो चाहिँ यत्रो योगदान पुर्याएका जनताहरूले आएको चाहिँ जुन व्यवस्था थियो, यो व्यवस्थामाथि नै चाहिँ कुठाराघात चाहिँ गरेको अवस्था छ यो सरकारले। यो सरकारले गर्दै चाहिँ यो व्यवस्था चाहिँ खतराको स्थितिमा आइसकेको अवस्था छ।
तर माननीयज्यू, अघि यहाँले अहिले केही दिन अगाडि अथवा विगत एक महिनादेखि सडकमा यो व्यवस्था प्रति नै निराशा जगाउँदै चाहिँ उठेका स्वरहरूलाई इङ्गित गर्दै यहाँले व्यवस्थाप्रति नै एउटा प्रश्न चिन्ह खडा भएको छ भन्नुभयो। यो प्रश्न चिन्ह खडा हुनुमा चाहिँ कुनै एउटा अमुक दल मात्र नभएर समग्र राजनीतिक दल र तिनका नेताहरूकै कारणले त भएको हो नि, होइन र?
होइन, यसमा तपाईँलाई म के भन्न चाहन्छु, यसमा अमुक दल मात्र चाहिँ मैले भन्न चाहन्छु, किनभने कि अन्य चाहिँ देशको जुन एउटा जिम्मेदार नेतृत्व पन्थीमा रहने जुन दलहरू छन्, उहाँहरूले समय समयमा जनताको कुरा सम्बन्धित ठाउँमा चाहिँ राख्दै आएको अवस्था हो, बोल्दै आएको अवस्था हो, सरकारलाई चेतना गराउँदै आएको अवस्था थियो।
तर यो सरकारले कसैको कुरा सुनेन। जुन देशको शुभचिन्तक शासक हुन्छ ऊ चाहिँ विपक्षी दललाई शत्रु कहिले मान्नु हुँदैन। विपक्षीहरूको कुरालाई मित्रको कुरा सुनेर सल्लाह सुझाव मानेर अगाडि बढेको भए आज यस्तो स्थितिको सिर्जना हुन्थेन। तर कुन विपक्षी दलका नेताहरूको कुरै नसुनेर चाहिँ एकलौटी रूपमा यो चाहिँ सरकारले जथाभावी जुन किसिमको देशमा भ्रष्टाचारको अब सीमै नागिसकेछ, ठाउँ ठाउँमा बलात्कार भइरहेको छ, हत्या हिंसा भइरहेको छ, चारैतिर अराजकतै अराजकता छ। देश अहिले चाहिँ कोभिडबाट चाहिँ पीडितको अवस्थामा छ। यस्तो अवस्थामा पनि भ्रष्टाचार चाहिँ सीमा नाघिसकेको अवस्था छ। मलाई भन्नु पर्दैन, देशव्यापी नै।
हो, यो अवस्था आउनुमा नि माननीयज्यू, यहाँ त सबै राजनीतिक दल र तिनका नेता दोषी छन् भनेर जनताको आशय स्वरूपका स्वरहरू देखिए, नत्र त एउटा दलले अथवा एउटा नेताले गल्ती गर्दैमा त्यसको विकल्पको रूपमा अरू दल र अरू नेतालाई त जनताले देख्थे होला नि।
हजुर हजुर,
यहाँ त कसैलाई पनि विकल्पको रूपमा जनताले देखेनन्।
अब हाम्रो सुन्नुहोस् न, अब हाम्रो जनताले सोझो हाम्रो देशको जनताले जुन बेला चाहिँ अधिकार प्रदान गर्यो त्यति बेला सोच्नै सकेन। जनताले एकलौटी एक पक्षमा अधिकार दिइदिएछ। यो नेपाल जस्तो देशमा 2/3 बहुमत नै दिनुपर्ने थियो। 2/3 बहुमत जुन हाम्रो सोझा बिचरा हाम्रो देशका जनताले नबुझेर जुन 2/3 बहुमत दियो त्यो सबभन्दा ठुलो चाहिँ घात भइरहेको अवस्था हामीले पायौँ। हामीले जति भने पनि हाम्रो कुराको वास्तै गर्दैन। हाम्रो कुरा एकतिर कुरामा जान्छ, कुराको टोकरीमा फालिन्छ हाम्रो कुराहरू, जसले गर्दा यहाँ एकलौटी चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जुन देशमा अहिले घटनाहरू घटिरहेको छ त्यसको जिम्मेदार नेपाल कम्युनिस्ट पार्टीले लिनुपर्छ र वर्तमान सरकारले लिनुपर्छ।
त्यसो
म तपाईँसँग के भन्न चाहन्छु भने कि प्रतिनिधि सभाबाट नै सरकारको सिर्जना हुन्छ, तर चाहिँ यो हाम्रो देशको विडम्बना, सरकारले प्रतिनिधि सभालाई निर्देशन गर्छ, त्यहाँ प्रतिनिधि सभाको निर्देशन सरकारले मान्दैन। कति दुर्भाग्य छ यो देशको, त्यो मैले प्रत्यक्षदर्शी हुँ। म खुद त्यहाँ सदनमा म आफू पनि आवाज उठाउँदै आएको मान्छे हुँ। तर दुर्भाग्य छ, अहिले हेर्नुहोस् न, जनताले पठाएको प्रतिनिधिको अस्तित्व नै छैन, तर सरकारले जथाभावी प्रतिनिधि सभा चाहिँ बन्द गरेको अवस्था छ। समयभन्दा पहिले नै बन्द गर्यो, अहिलेसम्म त्यसको वातावरण बनिरहेको छैन। जनताको कुराहरू कुन ठाउँमा हामी गरौँ? यत्रो अन्याय अत्याचार भइरहेको छ। हामीले चाहिँ जनताको चाहिँ कुरै राख्ने ठाउँ चाहिँ हाम्रो बन्द गरेको अवस्था छ। यो सरकारले जुन किसिमको वातावरण बनाइदिएको छ, जसले गर्दा
अब हो, यहीँनिर म फेरि अर्को पनि सवाल गर्न चाहन्छु। यहाँ अब तपाईँ अनि तपाईँको दलको भूमिका खोइ त कहाँ देखियो त? संसद बन्द छ, संसद बन्द छ, त्यो सबैलाई अवगत नै छ।
हाम्रो
संसद बन्द भए पनि त अहिले त कोरोना कालबाट हामी अलि अगाडि बढेर अलिअलि सामान्य अवस्थातर्फ उन्मुख भइसकेका छौँ। खोइ त तपाईँहरू आउनुभएको सडकमा, खोइ त सरकारलाई दबाब दिनुभएको तपाईँहरूले?
होइन, अब त्यही मात्रै बाँकी छ कि अब हामी चाहिँ देशमा शान्ति धेरै आन्दोलन गरिसकेका छौँ हामी, जसले गर्दा हाम्रो यो 21औं शताब्दीमा हाम्रो नेपाल धेरै पछाडि परिएको अवस्था छ। जसले गर्दा हाम्रो मान्यता थियो कि यो सरकार अगाडि बढोस्, देशको उन्नति प्रगति गरोस् भन्ने चाहिँ हामीले सहयोगको भावना लिएर नै अगाडि बढिरहेका थियौँ अहिलेसम्म। तर चाहिँ हामीहरूको कुरै नसुनेर जथाभावी गरेर अहिले त व्यवस्था पनि खतरामा पारिएको छ। देशमा जतातता चाहिँ अराजकता फैलिएको छ। त्यो कुरा त हामी उठाइरहेका छौँ, तर हामी उठाउने र बोल्ने मात्रै हो। अब त्यही जुन तपाईँ भन्नुहुन्छ कि सडकमै जानुपर्छ, त्यो पनि हुन सक्छ। त्यो तपाईँले भनेको कुरा चाहिँ अब ठिकै छ, केही समय लागेछ, त्यो बेग्लै कुरा हो, तर त्यसको आवश्यकता अहिले हामी पनि हेरिरहेका छौँ, त्यो अवश्य नै हुन्छ।
हो, यहाँ अपेक्षा अहिले जनताहरूले अपेक्षा के गरेको छन् भने जसपा त अब ठुलो पार्टी भयो नि, राष्ट्रिय पार्टी भयो नि। राष्ट्रिय पार्टी भएपछि त उसको एउटा दायरा, प्रारूप अनि प्रभाव पनि राष्ट्रिय स्तरको हुनुपर्ने हो। तर तपाईँहरू त पार्टी ठुलो हुनुभयो, संरचना चाहिँ खुम्चिँदै खुम्चिँदै छ, तपाईँहरूको राजनीतिक भूमिका सानो सानो हुँदै गएको देखिन्छ। अपेक्षा अनुसार तपाईँहरू अगाडि बढ्न सक्नु भएन नि भन्न खोजेको।
होइन, म तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने कि जनताले निराश हुनु हुँदैन। जुन विगतमा गल्ती भएको छ त्यो गल्ती सुधार्दै अब चाहिँ नयाँ सोच राखेर जनता पनि अगाडि बढ्नुपर्छ र हाम्रो पार्टीले कतै पनि शिथिलता छैन। अब बल्लै बल्लै त्यत्रो अब चाहिँ पार्टी एकीकरणमा कत्रो चाहिँ प्रोसेस चाल्नुपर्छ, के के गर्नुपर्छ, दुनियाँभरिको समायोजनको विधिहरू छ, त्यो सब लिएर पार्टी जहिले पनि एकदम सक्रिय छ, एक्टिभ छ, छलफल गरिरहेको अवस्था छ। तर यो कोरोनाले गर्दा हाम्रो केही नेताहरू कोरोनाको प्रभावमा पनि परिसकेको अवस्था थियो, जसले गर्दा पनि अलिकता ढिला सुस्ती मात्र भएको हो। तर हामी चाहिँ पछाडि परेको छैन। अवश्य नै यो देशलाई हामी निकास दिनेछौँ। यो निकास दिने उद्देश्यले नै हामी चाहिँ यो पार्टी एकीकरण गरेको हौँ। हामी चाहिँ वैकल्पिक शक्तिको जुन निर्माण गरेछौँ त्यसको उद्देश्य मात्र हो नेपाललाई निकास दिने। जुन किसिमको चाहिँ हाम्रो नेपाल आमाको जुन स्थिति छ आज,
तर माननीयज्यू, निकास दिने तपाईँहरूले दाबी गरिरहँदा पार्टी एकता गरेर समायोजन गर्नै तपाईँहरूले यति लामो समय बिताइसक्नुभयो। 7 महिनासम्म त पदाधिकारी र केन्द्रीय नेताहरूको नाम छनौटमै तपाईँहरूले समय बिताउनुभयो। समायोजन अहिले बढ्नै सकेको छैन। केन्द्रमा केन्द्रीय समिति त बन्यो, प्रदेश, त्यसै गरी त्यस तल जिल्ला, स्थानीय तहको समायोजन गर्न सक्नु भएकै छैन। अनि के को आधारमा चाहिँ अब अहिले यस्तो बेलामा त तपाईँहरूको लागि अवसर थियो। अहिले सरकार दिनदिनै चाहिँ यो भ्रष्टाचार र अनियमितता अनि विभिन्न काण्डमा मुछिरहँदाखेरि त तपाईँहरूले त विपक्षीको रूपमा एउटा ठुलो अवसर गुमाइरहनु भएको छ। अनि कसरी बन्नुहुन्छ भन्नुहोस् त तपाईँहरू वैकल्पिक शक्ति?
होइन, सुन्नुहोस् न, पक्कै म तपाईँलाई विश्वास दिलाउँदैछु। अब हाम्रो सानो सानो पार्टी थियो, अब सबै मिलेर ठुलो पार्टी भएको अवस्था छ। अब केन्द्रीय कमिटीको निर्माण भइसक्यो, कार्यकारी समितिको त्योभन्दा पहिले नै चाहिँ निर्माण भइसकेको थियो, विभागहरू सब चाहिँ भइसकेको छ। अनि चाहिँ अब हाम्रो प्रदेश को कमिटीको पनि चाहिँ एउटा अब करिब करिब तयारी भइसकेको छ, त्यो पनि समायोजनको छिटो नै समायोजन हुनेछ, तपाईँहरू सुन्नुहोला। अनि प्रदेश भएपछि फेरि हामी जिल्लाको चाहिँ समायोजन गर्छौँ। जिल्लाको समायोजन भएपछि हामी चाहिँ स्थानीय निकायको चाहिँ समायोजन गर्छौँ। यो सब गर्दाखेरि समय लाग्छ र हाम्रो चाहिँ कार्यक्रम भइरहेको अवस्था छ, निराश हुने कुरा छैन। हाम्रो चाहिँ पार्टी चुपचाप बसेको छैन। तपाईँ गुमनाम भन्नुभएछ, पक्कै गुमनाम हाम्रो पार्टी भएको छैन, हाम्रो नेताहरू पनि गुमनाम भएको अवस्था छैन। सबैले एक्टिभ छन्, सब काम गरिरहेको छन्। तर ठुलो पार्टी भएपछि समायोजनमा अलि समय लाग्छ, त्यसले गर्दा मात्र हो तपाईँहरू चाहिँ हेर्दाखेरि कहाँ गयो यो पार्टी भनेर।
यो समायोजन चाहिँ हो, समायोजन चाहिँ माननीयज्यू के कारणले रोकिएको होला? भागभण्डाको कुरोले हो कि नेताहरूको व्यवस्थापनको कुरो चाहिँ मुख्य चुनौतीको रूपमा छ त्यहाँ?
होइन, तपाईँले भनेको प्रश्नमा म सहमत छु। पक्कै चाहिँ अब थुप्रै हाम्रो पार्टीमा नेताहरू छन्, सबैले नेतृत्व गरेरै आएको नेताहरू हुन्, उहाँहरूको पनि व्यवस्थापन आवश्यक हो, त्यो गलत होइन। त्यसमा तर झगडा छैन, कुनै विवाद छैन। व्यवस्थापन गर्ने कुरामा सबको कुरा पद क्रिएट गर्नु पर्यो, मिलाउनु पर्यो, सबैलाई एडजस्ट गर्नु पर्यो। त्यसमा हाम्रो पार्टीका नेताहरू लागेका छन्, त्यो बसेको छैन, त्यो कुनै विवाद छैन। पक्कै चाहिँ 1-1.5 महिनाभित्रै हामी चाहिँ पूर्ण रूपमा चाहिँ यो पार्टीलाई समायोजन गरेर सिद्ध्याउँछौँ।
अब अहिले ठ्याक्कै एउटा परिदृश्य चाहिँ के देखिएको छ भने सरकार मनपरी रूपमा, मनोमानी रूपमा विभिन्न कामहरू गर्दै जाने, जसबाट जनताहरू असन्तुष्ट बनेका छन्, निराशा छाएको छ। निराशा यहाँसम्म पुग्यो कि जनताहरू यो व्यवस्था नै अब फ्याँकेर फेरि पुरानै व्यवस्था बिउताउने मागसहित सडकमा ओर्लिएका छन्। एकातिर यो स्थिति छ, अर्कोतिर प्रमुख प्रतिपक्षी भनेको कङ्ग्रेस पनि गुमनाम जस्तै जस्तै छ। तपाईहरू त तेस्रो शक्ति, वैकल्पिक शक्ति, अपेक्षा त जनताको थियो नि। तपाईहरूले पार्टीको समायोजनलाई थाती राखेर पनि यतिखेर सरकारलाई घुँडा टेकाउन सक्नु पर्थ्यो कि पर्दैन थियो?
अब तपाईलाई म एउटा स्पष्ट कुरा तपाईँ जे सुन्न चाहनुहुन्छ होला, म भन्न पनि चाहन्छु। मैले तपाईँको कुरामा धेरै चाहिँ सहमत, यो शब्दमा यो चाहिँ तपाईँको जुन हाम्रो क्वेसन छ त्यसमा धेरै सहमति जनाउँदै म के भन्न चाहन्छु भने हाम्रो देशमा नेताको पनि अभाव छ, नेतृत्वको अभाव छ। जुन तपाईँ भन्नुभयो कि प्रतिपक्षका नेताहरू किन चुपचाप बसेका छन्, यो हाम्रो देशको दुर्भाग्य हो। सत्ता पक्षले जथाभावी गरिरहेको छ, प्रतिपक्षले चुपचाप चाहिँ हेरिरहेको अवस्था छ, चाहे त्यो नेपाली काङ्ग्रेसका हुन् या हाम्रो पार्टी हुन्। यो कुरामा म तपाईँको साथमा छु। जुन चाहिँ भूमिका निभाउनु पर्ने हाम्रो नेताज्यूहरूले त्यो पक्कै निभाउनु भएको छैन। त्यसैको परिणाम हो जुन चाहिँ आज यो देशमा जुन किसिमको स्थिति परिस्थितिको सिर्जना भइरहेको छ, त्यो त्यसैको परिणाम हो। त्यो हुनुपर्छ। त्यो मेरो पनि भनाइ हो। किनभने कि अब एकदमै ठिकै छ, 2/3 उसको बहुमत हो, 2/3 बहुमत जनताले दिएछ राष्ट्रको उन्नति प्रगतिको लागि, राष्ट्रलाई बिगार्नेलाई जनताले चाहिँ 2/3 दिएको होइन। तर उसले गलत गरेछ भने त कमसेकम प्रतिपक्षका नेताहरूले चुप लागेर नबस्नुपर्ने। यसमा चाहिँ तपाईँको शब्दमा मेरो पूर्ण चाहिँ सहमति छ। यसमा कहीँ कतै कतै मलाई पनि लाग्छ कि कतै कतै कहीँ चाहिँ प्रतिपक्षका नेताहरूले जुन किसिमको चाहिँ नेतृत्वको भूमिका निभाउनु पर्ने त्यो चाहिँ निभाइरहेको अवस्था हामी चाहिँ देखिरहेको छैन।
अवस्था यो आयो कि माननीयज्यू, जनताले त आफ्ना पीर मर्का व्यथा चाहिँ तपाईहरू मार्फत, जनप्रतिनिधि मार्फत राख्नका लागि तपाईहरूलाई चुनेर संसदमा पठाए, सरकारले संसद नै बन्द गरिदियो र त्यो खोल्ने छाँटकाट पनि देखाएको छैन। अनि तपाईँ भन्नाले प्रतिपक्षी दलहरू चाहिँ टुलु टुलु हेरेर बस्नु भएको छ। 2/3को दम्भ सरकारमा होला, तर हामीले बिर्सनु के पनि भएन भने राजतन्त्र र राजालाई फ्याँकेको त्यस्तै दम्भ देखाएकै कारण त हामीले फ्याँकेका हौँ नि। यो सरकार हामीले बनाएको हो। तपाईँ जस्ता नेता अनि राजनीतिक दल अथवा जनता मिलेर यो सरकारलाई घुँडा टेकाउन सक्ने अवस्था आउन सक्दैन?
सक्छ, एकदम सक्छ। तपाईँको भने जस्तो म भन्छु नि, मैले त्यही रिपिट नगराउनु। यो हाम्रो देशका मैले भने नि नेताहरूमा धेरै कमी कमजोरी छ र मैले त सिधै भन्छु कि यो देशलाई अझ चाहिँ सशक्त नेतृत्व चाहियो। जुन यो देशलाई चाहिन्छ त्यस्तो नेतृत्व चाहिँ यो देशले पाएको अवस्था पनि म देख्दिनँ। त्यसको अभाव पक्कै छ। आज हामी पनि महसुस गर्छौँ किन अभाव छ। नेतृत्व हुँदा हुँदा पनि आफ्नो नेतृत्वको प्रदर्शन नगर्नु दुर्भाग्यको अवस्था चाहिँ देखिरहेका छौँ। चाहे त्यो नेपाली काङ्ग्रेस हो या हाम्रै पार्टी हो, जथाभावी रूपमा चाहिँ यहाँ भ्रष्टाचार भइरहेको छ, अन्याय अत्याचार शोषण दमन चारैतिर भइरहेको छ र प्रतिपक्षका नेताहरू एकदम मौनता साधेर चुपचाप बसिराख्नु यो दुर्भाग्य हो देशको लागि या पार्टीको लागि या जनताको लागि, सबको लागि दुर्भाग्य हो।
अब यस्तोमा जसपा, अब फेरि तपाईँकै पार्टीको कुरो गर्छु, यो प्रसङ्गलाई बदलेर तपाईँहरूले वैकल्पिक कुरो, वैकल्पिक शक्ति अथवा आगामी दिनमा चाहिँ राष्ट्रमा नेतृत्व गर्ने शक्तिको रूपमा जसपा अगाडि बढ्छ भनेर भनिरहनु भएको छ, त्यसका आधारहरू चाहिँ के के हुन् माननीयज्यू?
अब आधार त समय आउनु दिनुहोस् न, त्यो आधार त थुप्रै छ, तर समयभन्दा पहिला अहिले न चाहिँ मलाई चाहिँ भन्न लगाउनु। थुप्रै आधार लिएर हामी वैकल्पिक शक्ति बनाएका छौँ र त्यो आधार अब समय आउँछ, जनताले सोच्नुपर्छ। जनतासँग हामी आग्रह गर्छौँ, अहिलेदेखि नै हामी गरिरहेका छौँ। यो राष्ट्रलाई बचाउनु छ, यो राष्ट्रको लागि उन्नति प्रगति गर्नु छ भने जनताले पुनः एकचोटि चाहिँ अब यो हाम्रो पार्टीमाथि भरोसा र विश्वास गरेर अनि हामीलाई चाहिँ अगाडि बढाउनु पर्यो यो पार्टीलाई, अनि मात्र हामी चाहिँ देशलाई निकास दिन सक्छौँ।
जसपा बनेको जुन दल छ त्यसमा तत्कालीन दलहरू एकीकृत भए र ती तत्कालीन दलहरूबाट विश्वासघात र कुठाराघात भएको जनताले बिर्सिएका छैनन् नि। त्यो कुठाराघात र विश्वासघातलाई कसरी मेटाउँदै अगाडि बढ्नुहुन्छ अब?
अब त्यही त मैले भनिदिएँ, त्यसको पनि प्रयास भइरहेको छ। त्यही चेतना नभएर त यहाँ दुर्भाग्य भएछ यो देशमा। अब सबभन्दा पहिला त यो भयो कि हाम्रो देशका आदरणीय प्रिय दाजुभाइ दिदीबहिनी जनताहरूमा चेतना आउनु पर्यो। अनि त्यो चेतनापछि त हामीले जुन जुन उद्देश्यले अगाडि चाहिँ सारेका छौँ आफ्नो एजेन्डाहरू, त्यही अनुसार चाहिँ यो देशलाई निकास दिन सक्छौँ। जनतालाई जुन जनताको चाहिँ इच्छा र आकाङ्क्षा छ त्यो पुरा गर्न सक्छौँ। त्यसमा चाहिँ कतै शङ्का गर्नु पर्दैन हाम्रो पार्टीमा, हाम्रो पार्टीप्रति। यो हाम्रो पार्टीको त्यही उद्देश्य लिएर हामी अगाडि आएका छौँ।
ठिक छ माननीयज्यू, तर तपाईँको दलका मुख्य मुख्य जो नेताहरू हुनुहुन्छ, प्रमुख नेताहरू लगभग कुनै न कुनै बेला एकचोटि सत्तामा पुगेकै अथवा अवसर पाएकै हुनुहुन्छ, परीक्षित भइसकेको हुनुहुन्छ, टेस्टेड हुनुहुन्छ, सबै पुरानै नेताहरू हुनुहुन्छ। अनि फेरि पनि त्यही पुरानो दल नयाँ भए पनि एउटा छाता, एउटा नयाँ छाता मुनि आए तापनि पुरानै अनुहारहरू हुनुहुन्छ। अनि फेरि पनि तपाईँका नेताहरूलाई चाहिँ जनताले, तपाईँको पार्टीलाई चाहिँ जनताले किन विश्वास गरिदिनु पर्ने?
सुन्नुहोस् न, म तपाईँलाई फेरि यो कुरामा के स्पष्ट भन्न चाहन्छु, म त सोझो मान्छे, स्पष्ट वक्ता होइन।
हजुर।
म तपाईँ अहिले तपाईँको यो इन्टरभ्यूमा म मुखले बोलिरहेको छैन, हात खुट्टाले चाहिँ, मेरो हात खुट्टा बोलिरहेको छैन, मेरो मुख बोलिरहेको छ।
हजुर हजुर हजुर।
मैले के भन्न चाहन्छु भने 10 चोटि मेरो चाहिँ हाम्रो पार्टीका नेताहरू सरकारमा सहभागी भए पनि तर त्यहाँ टाउको चाहिँ यदि शोषणकारी छ भने त दुई चारजना तिनजना त्यहाँ मिनिस्टर त्यसमा सहभागी भएर आशा आकाङ्क्षा लिएर त जान्छन्। त्यहाँ जान्छु भने जसलाई मैले चाहिँ आश्वासन बाँटेर आएछु उसको लागि केही गर्छु, तर त्यहाँ बसेका जुन मूल मान्छे छ हाम्रो चाहिँ कुरै सुन्दैनन्। जसरी प्रतिनिधि सभामा सुनिन्न त्यस्तै सरकारको क्याबिनेटमा पनि जस बहुमतकै आधारमा सब निर्णय हुन्छ। अब जान्छन् त्यहाँ 2-4 महिना बस्छन् भने भागम भागम भन्ने चाहिँ हाम्रो मिनिस्टरहरूको जहिले पनि त्यसको वातावरण त्यहाँ बन्छ। अनि के गर्न सकिन्छ भन्नुहोस् न? जसले गर्दा म देशको जनतासँग आग्रह गर्न चाहन्छु कि यस पार्टी चाहिँ हाम्रो पार्टीलाई सपोर्ट गरेर त्यहाँ चाहिँ मूल स्थानमा राख्नु पर्यो। देशको प्रधानमन्त्री हाम्रो पार्टीको बनाउनु पर्यो, अनि मात्र हामी चाहिँ देश र जनताको लागि त्यहाँ चाहिँ केही गरेर देखाउन सक्छौँ। प्रश्न कुरा
अन्त्यमा छौँ माननीयज्यू, अन्त्यमा यहाँले अरू राख्नुपर्ने केही विषयवस्तुहरू छुटेका छन् भने प्लिज।
नै ठिकै छ। अब तपाईँले चाहिँ मलाई याद गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र बाँकी कुरा त आफ्नो जनतासँग म रिक्वेस्ट गरिसकेको छु। अब पुनः फेरि तपाईँसँग कहिले चाहिँ समय मिल्छ भने कुरा गरौँला है त।
हस् हस् माननीयज्यू, आजको सवाल जवाफको समयको लागि धेरै धेरै धन्यवाद। फेरि अन्य कुनै दिनमा यहाँसँग सवाल जवाफ गर्न पाइयोस्।
ल ल, धन्यवाद धन्यवाद।
आजलाई छुट्टिन्छौँ। हस् हस् हस्, छुट्टिन्छौँ।
ल, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जसपाकी नेत्री सांसद अमृता देवी अग्रहरी। आज हामीले तेस्रो शक्तिको रूपमा, संसदमा तेस्रो शक्तिको रूपमा रहेको जसपाको भूमिका किन शून्य बराबर छ, किन गुमनाम जस्तै देखिएको छ, जसपाले अहिले सरकार दिनानुदिन विभिन्न काण्डमा, अनियमिततामा, भ्रष्टाचारमा मुछिएका कुराहरू बाहिर आइरहँदा यो कुरालाई, यो एउटा समयलाई, यो एउटा पिरियडलाई चाहिँ अवसरको रूपमा जसपाले बदलेर रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्दै जनजीविकाका मुद्दा सम्बोधन गराउनका लागि सरकारलाई दबाब दिन सक्थ्यो, घुँडा टेकाउन सक्थ्यो, तैपनि किन गुमनाम जस्तै हो भन्ने सवालमा केन्द्रित हुँदै आजको सवाल जवाफ गर्यौं। आजको सवाल जवाफको श्रृङ्खला सकिसकेको छ। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।